दर्शक, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र म कार्यक्रम प्रस्तोता सोनु उपस्थित भएको छु। दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्छ निकै नै प्रतिभाशाली एकजना मुकेश लामा साथी हुनुहुन्छ। आज हामीहरू उहाँसँग एकदम मिठो मिठो कुराकानी गर्न गइरहेको छौँ र उहाँको एकदम मिठो सुमधुर स्वर सुन्नेछौँ र उहाँले एकदम मिठो मिठो गीत गाएर सुनाउनुहुन्छ हजुरहरूलाई। तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने नकाटी हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नु भने नबिर्सनुहोला र यस भिडियोलाई लाइकको कमी नहोस्। दर्शकवृन्द, हामीहरू हाम्रो गेस्ट मुकेश लामालाई स्वागत गर्नेछौँ हाम्रो युट्युब च्यानलमा। स्वागत छ मुकेश।
धन्यवाद।
आरामै हुनुहुन्छ?
यस, म आरामै छु।
दिनहरू कसरी बितिरहेछ?
दिनहरू यसरी नै घरि अब ओह्रालो होइन, घरि उकालो, त्यही अब गरिरहेको अनि यसरी बितिरहेको छ, त्यत्तिकै भनौँ न।
हामीले सुनेको हजुरले एकदम मिठो गीत गाउनुहुन्छ अरे नि हो?
खासै राम्रो त गाउन आउँदैन, त्यही अब अलिअलि अब सानोदेखि गाउँदै आएको है, त्यही भएर गाउने मन छ।
हजुरले अहिलेको बसाइमा हामीलाई र हाम्रो दर्शकवृन्दहरूलाई, जो चाहिँ यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई एउटा गीत गाएर सुनाइदिनु पर्दा कुन गीत गाएर सुनाउनुहुन्छ?
म चाहिँ अहिले गीत गाउनु पर्दाखेरि शिव परियारको मरेर गए भन्ने म गीत गाउन चाहन्छु।
हस्, अहिलेको बसाइमा शिव परियारको गीत थोरै गाएर सुनाइदिनुहोस् न।
मरेर गए भने आँसु नझर, मरेर गए भने आँसु नझर, छाडेर जानेलाई माया नगर नगर, सक्छौ भने माया मार आँसु नझर, मरेर गए भने आँसु नझर, आएको थिए र जाँदैछु म, जतिन्जेल रहे उपकार ठान, आएको थिए र जाँदैछु म, जतिन्जेल रहे उपकार ठान, केही राम्रो गरौँ भनेको थिएँ, नराम्रै भए नि उपहार मान। Thank you.
वाह, एकदमै मिठो गीत गाएर सुनाउनु हामीलाई र हाम्रो दर्शकवृन्दहरूलाई। तपाईँको एकदम मिठो स्वर रहेछ है, के तपाईँ सङ्गीत सिक्नुहुन्छ?
सङ्गीत भनेको अब यो सुरुमा मलाई सिक्नु पनि मन लागिरहेको थियो, सिकेँ पनि, तर मेरो यो जुन यो पिनासको कारणले गर्दाखेरि म सङ्गीतबाट चाहिँ म हटेर आएँ।
हजुर।
अनि जुन अहिले फेरि पिनासको औषधि गरिरहेको छु, अलिक ठिक भइरहेछ, त्यही भएर फेरि पनि म यो लाइनमा हिँडिरहेको छु।
भनेपछि तपाईँ पहिला चाहिँ सङ्गीत सिक्नुहुन्थ्यो र पिनासको कारणले चाहिँ तपाईँले सङ्गीत क्लास छोड्नुभयो। भनेपछि हाल चाहिँ तपाईँले सङ्गीत क्लास छोडिरहनु भएको छ है?
अहिले छोडिरहेको छु।
तपाईँले सङ्गीत कति सिक्नुभयो त पहिला?
धेरै पनि होइन, त्यही एक महिनामा अब 6-7 दिन गइयो, त्यति नै भन्नुपर्छ।
भनेपछि हजुरको स्वर चाहिँ छिट्टै नै निखारिएछ होइन, एकदमै राम्रो होइन?
पहिलादेखि त्यस्तै हो, अब अलिअलि प्र्याक्टिस हुन्थ्यो, त्यही भएर।
हजुर। कुन ठाउँमा सिक्नुभयो हजुरले म्युजिक?
यो बिहानी कला केन्द्र उर्लाबारीमा राम्रो हुनुहुँदो रहेछ गुरुहरू।
मलाई झन् यो एकदमै राम्रो क्लास, मलाई पनि मनपर्छ बिहानी कला केन्द्र। हाम्रो यशोदा शाक्य गुरु हुनुहुन्छ है। तपाईँको भोइस चाहिँ एकदमै मिठो रहेछ। अनि के तपाईँ अब भनौँ न, अब त अहिले नेपालमा होइन प्लेटफर्महरू एकदमै भनौँ न निकै नै ठुल्ठुलो आइसकेको छ, भित्रिसकेको छ। के त्यस्तो प्लेटफर्ममा जाने त्यस्तो केही विचारहरू बनाउनु भएको छ या छैन?
विचारहरू मैले धेरै गरेँ, तर म सक्सेसै भएको छुइनँ, खोइ केले दिइरहेको छैन। धेरै अब म अब भनौँ न यस्तो यस्तो प्रोग्रामहरू हुँदाखेरि भिड्नु मन लागिरहेको छ होइन, लाग्थ्यो, तर म अहिलेसम्म सक्सेसै भएको छुइनँ।
हजुर।
जुन म ठाउँमा गएर म बोल्नु पनि सकेको छैन होइन, गाउनु पनि सकेको छैन।
यो के कारणले होला तपाईँलाई थाहा छ?
यो चाहिँ मेरो यो भनौँ न आफ्नो समस्या, यो घरायसी समस्याको कारणले गर्दाखेरि अब मेरो अब समस्या धेरै छ, धेरै पनि भएको थियो।
हजुर।
अब मैले जुन अब मैले गर्नुको लागि कामहरू मैले अब यो सङ्गीत क्षेत्रमा छिर्नु खोज्थेँ होइन, त्यतिखेर चाहिँ मेरो समस्या आइहाल्थ्यो। अनि त्यही भएर म चाहिँ अलिकति अगाडि बढ्नु म सकिरहेको छैन, त्यस कारण अब।
भनेपछि तपाईँले अहिलेसम्म त्यस्तो कुनै प्लेटफर्मतिर भिड्नु भएको छैन है।
छैन।
तपाईँले भनेपछि यो अगाडि नेपाल आइडल अहिले त सिजन 3 अब स्टार्ट हुन आँट्यो है। भनेपछि सिजन 1, सिजन 2 अनि the voice of Nepal season 2 पनि स्टार्ट हुन आँट्यो है। The voice of Nepal season 1 जुन भएको थियो त्यस्तोतिर कुनै पनि अहिलेसम्म तपाईँले कुनै पनि त्यस्तो प्लेटफर्ममा कुनै अडिसन दिनुभएको छैन तपाईँले?
छैन, छैन।
हामी चाहिँ तपाईँको आज हजुरको स्वरलाई फोकस गर्नेछौँ, गीतलाई फोकस गर्नेछौँ है। धेरै मात्रामा तपाईँको गीत सुन्नेछौँ आज हामीहरू। एकदमै मिठो गाउनु हुँदो रहेछ है। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्न भने नबिर्सिनु होला। अहिलेको बसाइमा तपाईँले गीत गाएर सुनाउनु पर्दा हामीलाई र हाम्रो दर्शकवृन्दहरूलाई कुन गीत गाएर सुनाउनुहुन्छ?
यो कुमार सानुको म गीत गाउँछु, यो सानो मायाको भन्ने।
हुन्छ, कुनै समय एकदमै निकै नै बजार तताउन सफल गीत हो यो। अहिलेको बसाइमा थोरै गाएर सुनाइदिनुहोस् न।
यो सानो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। यो सानो मायाको छुट्दैन कहिले, आकाशमा जुन तारा चम्किरहन्छ जहिले। मुसुक हाँसिदेऊ फुल फुले झैँ, मुसुक हाँसिदेऊ फुल फुले झैँ, पानी परेपछिको आकाश खुले झैँ। म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
धन्यवाद हजुरलाई, एकदम मिठो गीत गाएर सुनाउनु भयो। तपाईँले यति मिठो गीत गाउनु हुँदो रहेछ है, एकदमै मेरो त मन छुयो, मुटु छुयो है। एकदमै मन पऱ्यो हजुरको भविष्य मलाई एकदमै होइन। तपाईँले अघि भन्नुभयो कि मिलेको छैन किन हो, मैले त्यस्तो अडिसनहरू दिन भनौँ न अहिलेसम्म मैले ट्राई गर्छु तर सकेको छुइनँ, त्यस्तो तपाईँले कुरा गर्नुभयो है। के तपाईँलाई के फ्यामिलीकै कारणले हो या त्यस्तो अरू केही कुराहरू छ जुनले चाहिँ तपाईँलाई त्यस्तो अडिसनतिर जान भनौँ न छेकेको छ?
जुन यो अब भनौँ न मेरो घरको कारणले गर्दा नि यस्तो भइरहेछ।
तपाईँलाई भनेपछि के फ्यामिलीको सपोर्ट छैन यस क्षेत्रमा?
सपोर्ट छ है, सपोर्ट भन्नु सबैले सपोर्ट गरिरहेछ, तर जुन अब मैले गर्नु खोजेको काममा चाहिँ होइन पुरा भइरहेको छैन।
हजुर हजुर हजुर।
जुन भनौँ न अब बाटो छेकिदिरहेछ कुनै अब समस्याले।
तपाईँले भन्नुभयो बाटो छेकिरहेछ होइन, फ्यामिलीको पनि एकदमै सपोर्ट गर्नुहुन्छ भन्नुभयो है। तपाईँलाई भनौँ न फ्यामिलीले सपोर्ट गरिरहनु भएको छ है, तपाईँलाई केले चाहिँ तपाईँलाई मलाई छेकिरहेको छ जस्तो लागिरहेछ?
जुन अब घरबाट म निस्केर गएँ भने होइन, घरको अब व्यवहार थाम्ने मै हो होइन,
हजुर। भनेपछि के तपाईँको अलिक आर्थिकले गर्दा तपाईँ के त्यस्तो यो अडिसनतिर त्यस्तोतिर जानु नसकेको है?
आर्थिकको कारण पनि हो। अनि जुन फेरि घरमा म निस्केर गएँ भने पनि होइन, घरमा कोही छैन, अब घरमा काम गर्ने मान्छेहरू छैन, अब श्रीमती छ होइन, मम्मी बुवा हुनुहुन्छ, अब बुढापाकाले भेटिहाल्यो, त्यही भएर अलिकति बाहिर जान सकिरहेको छैन।
हजुर। हजुर। हजुरको फ्यामिलीमा कतिजना हुनुहुन्छ मेम्बरहरू?
अहिले 4जना हुनुहुन्छ।
4जना। भनेपछि तपाईँलाई चाहिँ फ्यामिलीबाट चाहिँ फुल सपोर्ट छ र आर्थिकले र त्यस्तै अनेक अरू केही कुराहरूले गर्दा चाहिँ तपाईँ अहिले भनौँ न नेपालको त्यस्तो ठुल्ठुलो प्लेटफर्मतिर तपाईँ जानु सक्नु भएको छैन।
सपोर्ट छैन।
अहिलेको बसाइमा फेरि तपाईँको सुमधुर आवाजबाट एउटा मिठो गीत सुन्नेछौँ। अहिलेको बसाइमा गीत गाएर सुनाउनु पर्दा कुन गीत गाएर सुनाउनुहुन्छ?
मैले यो तिमी बिना भन्ने
तिमी बिनाको जीवन एक कुनै समय एकदमै यो गीतले पनि कुनै समय यो गीतले पनि एकदमै निकै नै बजार तताउन सफल भएको थियो र अहिलेको बसाइमा यो थोरै गीत गाएर सुनाइदिनुहोस् न।
हुन्छ। सक्दिन म तिमी बिना, सक्दिन म एकै पल जिउन।
हो एकै पल जिउन बरु सक्छु तिम्रै निम्ति जाहर नै पिउन, हो जाहर नै पिउन, तिमी बिना सक्दिन म एकै पल जिउन, हो एकै पल जिउन, बरु सक्छु तिम्रै निम्ति जाहर नै पिउन, हो जाहर नै पिउन। निष्ठुरी रहेछौ तिमी माया चारैतिर माया लाउने, हो निष्ठुरी रहेछौ तिमी माया चारैतिर माया लाउने, अभागी रहेछु म पनि त चोखो माया नपाउने, अभागी रहेछु म पनि त तिम्रो त्यो चोखो माया नपाउने, तिमी बिना सक्दिन म एकै पल जिउन, हो एकै पल जिउन।
Thank you so much हजुरलाई। अहिले पनि एकदमै मिठो गीत गाएर सुनाउनु भयो हजुरले हाम्रो दर्शकवृन्दहरूलाई, साथै हामीलाई पनि है। एकदमै राम्रो भोइस रहेछ तपाईँको। तपाईँलाई होइन, तपाईँले thank you so much, तपाईँले यति मिठो गीत गाएर सुनाउनु भयो हामीलाई र हाम्रो दर्शकवृन्दहरूलाई जो चाहिँ यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई। दर्शक तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ, उहाँको स्वर कस्तो लागिरहेछ कमेन्ट गर्नु भने नबिर्सिनु होला। लाइकको कमी नहोस् र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्सिनु होला। तपाईँले अब के भनौँ न, अब आउने दिनहरूमा होइन, तपाईँ अब यो गीत सङ्गीत क्षेत्रदेखि होइन के तपाईँ अब टाढिनुहुन्छ या यही गीत सङ्गीत क्षेत्रमा केही गर्नुहुन्छ?
म चाहिँ कुनै हालतमा पनि टाढिनु चाहिँ मन छैन होइन, त्यही आर्थिक अब अवस्थाको कारण, घरको समस्याको कारणले गर्दाखेरि त्यही गर्दाखेरि मात्रै म पछि हटिरहेको छु।
हजुर।
अगाडि चाहिँ जे होस् म बढ्नु चाहिँ खोजिरहेको छु।
भनेपछि तपाईँ चाहिँ अहिले आर्थिकको कमजोरीले गर्दाखेरि तपाईँले केही गर्नु सक्नु भएको छैन।
छैन।
यदि तपाईँलाई कसैले होइन अवसर दिनुभयो भने तपाईँ के गर्न चाहनुहुन्छ? सङ्गीतहरू सिक्न चाहनुहुन्छ? गीतहरू गाउन चाहनुहुन्छ?
म गाउन त सक्छु र साथ दियो भने म भनौँ न अब उनीहरूले जुन मलाई कुराहरू सिकाउँछ म चाहिँ भनौँ न मैले सक्ने कुरा म गरेर देखाउँछु भन्ने मेरो मसँग छ।
हजुर। दर्शकवृन्द, उहाँको स्वर एकदमै मिठो लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु भने नबिर्सिनु होला। उहाँ एकदमै भनौँ न आर्थिकले गर्दाखेरि चाहिँ पिछडिनु भएको रहेछ उहाँ चाहिँ होइन। यति राम्रो स्वरलाई चाहिँ हराउन दिनुहुन्न। र तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँहरू उहाँको स्वर म तपाईँहरूलाई यदि उहाँको स्वर मन पर्यो भने तपाईँहरूले यदि सक्नुहुन्छ भने उहाँलाई अवसर दिन सक्नुहुन्छ तपाईँहरूले भन्दै अहिले बसाइमा फेरि एउटा गीत हामीहरू सुनेको। तपाईँको स्वर एकदमै मलाई जहाँसम्म लाग्छ तपाईँले कमल खत्री दाईको गीत गाउनु भने चाहिँ एकदमै भनौँ तपाईँको भोइसलाई चाहिँ कमल खत्री दाईको गीत भनौँ न सुट गर्छ जस्तो लाग्यो। एउटा अहिलेको बसाइमा एउटा कमल खत्री दाईको गाना गाएर सुनाउनु मिल्छ?
सक्छु थोरै थोरै।
थोरै गाएर सुनाइदिनुहोस् न।
यो टुक्रेको मुटु हेर अब कसरी जोडु भन, यो बगेको आँसु हेर अब कसरी थामु भन, बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर, ओ बगी नै बगी नै बगी नै बगी नै बगिरहेछ यो आँसु तिमीलाई सम्झेर।
वाह, एकदमै मिठो गाएर सुनाउनु भयो तपाईँले। तपाईँलाई नेपालको कलाकार मध्ये को मनपर्छ? नेपालमा अहिले त धेरै नै कलाकार, तपाईँलाई नेपालको कलाकार होइन, मेल फिमेलमा तपाईँलाई चाहिँ मेलमा चाहिँ को कलाकार मनपर्छ?
मलाई चाहिँ शिव परियार भनौँ मनपर्छ। शिव परियार।
फिमेलमा
त्यही अब भनौँ न अब कमल खत्रीहरू,
होइन, केटीमा मेलिना राई चाहिँ तपाईँलाई।
मेलिना राई, उसको पनि राम्रै गीतहरू मलाई लाग्छ।
हजुर, तपाईँलाई चाहिँ भनेपछि मेलमा शिव परियार दाई र फिमेलमा मेलिना सिसको चाहिँ एकदमै मनपर्छ तपाईँलाई भोइस है। तपाईँको चाहिँ यति मिठो स्वर रहेछ है। दर्शक अघि पनि मैले भनिसकेँ तपाईँहरूलाई, उहाँ चाहिँ एकदमै भनौँ आर्थिकले गर्दा नै उहाँ पछि पर्नु भएको रहेछ। हजुरलाई उहाँको स्वर कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्स्नु होला है। यदि तपाईँहरूले उहाँलाई अवसर दिन चाहनुहुन्छ भने तपाईँहरूले अवसर दिन सक्नुहुन्छ उहाँलाई होइन, किनकि उहाँ एक भनौँ न आर्थिक अवस्थाको उसले गर्दाखेरि पछाडिनु भएको रहेछ, पछाडिनु भएको रहेछ उहाँ होइन। तपाईँको घर चाहिँ कहाँ हो भन्नुहोस् न?
मेरो चाहिँ मिक्लाजुङ छ।
मिक्लाजुङदेखि तपाईँ अघि बिहानी कला केन्द्रमा सङ्गीत सिक्थेँ भन्नुभयो है। बिहानी कला केन्द्र त उर्लाबारी, मलाई जहाँसम्म लाग्छ उर्लाबारीमा छ होइन?
हजुर,
मिक्लाजुङ 4देखि उर्लाबारी त निकै टाढो हो होइन र?
14 किलोमिटर टाढै छ भन्नुपर्छ, गाडी बढाएर जानुपर्छ।
भनेपछि तपाईँ पहिला चाहिँ सङ्गीत सिक्दाखेरि चाहिँ तपाईँ गाडीमा आउजाउ गर्नुहुन्थ्यो।
गाडी घोडामा झर्थेँ।
आज तपाईँको भनौँ न भोइस र गीतलाई चाहिँ एकदमै हामीले फोकस गर्नेछौँ है। तपाईँले हाम्रो सुनामा आएको होइन, तपाईँले आफ्नै गीतहरू पनि निकाल्ने तयारीमा हुनुहुन्छ अरे भन्ने पनि सुनेको थिएँ, के यो साँचो हो?
साँचो भन्नुपर्छ, मैले भनौँ न अब यस्तो धेरै मेरो पनि अब मैले अब गीतहरू रचेको छु होइन, रच्ने मेरो टाइम पनि छैन, र पनि टाइम नहुँदा नहुँदा पनि दुई तिनवटा मैले गीतहरू रचेर भनौँ न लेखेर राखेको छु, गाउँछु पनि फेरि।
हजुर। ए भनेपछि त्यो गीतलाई चाहिँ निकाल्ने तयारीमा हुनुहुन्छ या हुनुहुन्न? तपाईँले त अघि भन्नुभएको थियो आर्थिक एकदमै एकदमै कमजोर छ भन्नुभयो है। के त्यो गीतलाई निकाल्ने तयारीमा हुनुहुन्छ या गीत मात्र लेखेर त्यतिकै भनौँ न राख्नु भएको छ?
मैले गीत यो लेखेर राखेको पनि छु होइन। जुन बेला अब मसँग पैसा हुन्छ त्यो बेला चाहिँ म जुन अब मैले लेखेको गीतहरू धेरै नभए पनि एउटा भए पनि म रेकर्ड चाहिँ गरेरै छोड्छु भन्ने मेरो सपना।
दर्शक तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ? किनभने यति राम्रो स्वर छ उहाँको, मुकेश लामा साथीको, उहाँको एकदमै मिठो स्वर छ है। यस्तो भोइस चाहिँ ओझेलमा परिरहेछ अहिले, उहाँ आर्थिकको कमजोरले गर्दाखेरि पछि उहाँ परिरहनु भएको छ। दर्शकवृन्द, तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने उहाँको स्वर कस्तो लागिरहेछ, यदि तपाईँहरू अवसर दिन चाहनुहुन्छ भने उहाँलाई प्लिज अवसर दिन सक्नुहुन्छ। तपाईँले अघि हामीहरू होइन, अघि हाम्रो फ्यामिलीतिर पनि गयौँ, तर हामीले सोध्न पनि तपाईँहरूको फ्यामिलीमा को को हुनुहुन्छ र तपाईँ कुन भाइ हो?
म कान्छा।
हजुर, कान्छा। तपाईँले अघि भन्नुभएको थियो हामी चारजना फ्यामिली भन्नुभएको थियो होइन, भन्न मिल्ला को को हुनुहुन्छ?
अहिले दाईहरू त छुट्नु भएको छ होइन। अहिले जुन मेरो घरमा चाहिँ म अनि मेरो श्रीमती बुवा मम्मी हुनुहुन्छ अनि भान्जाहरू।
हजुर। ए भनेपछि हामीले सुनेको तपाईँले होइन, तपाईँले अघि भन्नुभयो गीत लेखेर राखेको छु भन्नुभयो होइन, त्यसलाई तपाईँले सङ्गीत पनि त गरेर राख्नुभएको छ होला होइन, लय पनि त निकालेर राख्नु भएको छ होला होइन।
शब्द लयहरू निकालेको छु।
अहिलेको अवस्थामा चाहिँ त्यो गाना जुन तपाईँले लेख्नु भएको थियो र सङ्गीत गर्नुभएको थियो होइन, त्यो थोरै गाएर सुनाउनु मिल्छ कस्तो छ हामीलाई र हाम्रो दर्शकबिनहरूलाई, थोरै गाएर सुनाइदिनुहोस् न।
हुन्छ हुन्छ। जुनेली रातमा हिँड्ने तिमी परे, औँसीको रातमा हिँड्ने तिमी परे, जुनेली रातमा हिँड्ने तिमी परे, औँसीको रातमा हिँड्ने तिमी परे, न कसैले देख्छ न तिमीलाई म देख्छु, न कसैले भेट्छ न तिमीलाई म भेट्छु, जुनेली रातमा हिँड्ने तिमी परे, औँसीको रातमा हिँड्ने तिमी परे।
वाह, एकदमै मिठो रहेछ है, एकदमै राम्रो गीत लेख्नु भएको रहेछ र कम्पोज पनि राम्रो गर्नुभएको रहेछ तपाईँले है। भनेपछि यो गीतहरू सबै अहिले आर्थिकै कमजोरले गर्दा चाहिँ तपाईँले गीत निकाल्नु पाउनु भएको छैन है।
छैन।
हामी पनि अन्तिम अन्तिममा आइसकेको छौँ। दर्शकवृन्द, तपाईँहरू यो भिडियो तपाईँहरूलाई यो कस्तो लागिरहेछ, यो भिडियो लाइकको कमी भने नहोस्, कमेन्ट गर्नु पनि नबिर्सिनु होला। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने साइडको बेल आइकनलाई प्रेस गर्न, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु होला दर्शकवृन्द भन्दै अब चाहिँ हामीहरू छुट्ने बेला भइसकेको छ है। जाँदा जाँदै एउटा गीत सुनाएर हामीहरू छुट्नेछौँ है त दर्शकवृन्दहरूलाई।
हुन्छ।
अहिले बसाइमा एउटा गीत गाएर सुनाउनु पर्दा कुन गीत गाउनुहुन्छ? गाएर अहिले बसाइमा एउटा गीत गाएर सुनाउनु पर्दाखेरि कुन गीत गाएर सुनाउनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
अहिले जुन अब फेरि मैले रचेको गीत म थोरै गीत गाइदिन्छु।
ठिक छ, अहिले बसाइमा थोरै गीत गाएर सुनाइदिनुहोस्।
मेरो मायालाई छाडी जाने भए यो साथ पनि लिएर जाऊ, मेरो मायालाई छाडी जाने भए यो साथ पनि लिएर जाऊ। आधी हुरी चले जस्तै भयो जीवन मेरो, छुटिएको पन्छी जस्तै भयो जीवन मेरो। अबदेखि आउँदिन म तिम्रो सामु, आजदेखि आउँदिन म तिम्रो गाउँ। मेरो मायालाई छाडी जाने भए यो हाँसो पनि लिएर जाऊ।
Thank you so much. अब हामीहरू छुट्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला। उहाँले अघि पनि भनिसक्नु भएको छ है, आर्थिकको कमजोरले गर्दा चाहिँ मैले गीतहरू निकाल्न सकेको छुइनँ, केही गर्न सकेको छुइनँ भन्नुभएको छ। यदि तपाईँहरूलाई यो उहाँको मुकेश लामा उहाँको स्वर कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरूले यदि उहाँलाई अवसर दिन चाहे, हामीहरू पनि बिदा हुने बेला भइसकेको छ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म सोनु यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।